मैले यहाँ धेरै कुरा हेरेँ, हेर्दाखेरि मलाई के लाग्छ भने पारदर्शी र उत्तरदायित्व हुन सकेन। अहिले हामीले 10% स्कलरसिप त दिन्छौँ नि, तर कसले पढ्छ के गर्छ भन्ने कुरा पनि देखाएनौँ। त्यो स्कुलको उत्तरदायित्व पनि हाम्रो गल्ती हो, फेरि कसैको निजी स्कुलको गल्ती होइन, हाम्रो गल्ती हो। त्यस कारणले हामीले केलाई व्यवस्थापन र अनुगमन के को निम्ति गरौँ भन्नुहुन्छ भने कति कस्तो वर्गको बच्चाहरूले त्यहाँ पढ्छन् भन्ने कुरा राज्यले जिम्मा लिनु पर्यो। राज्यले सधैँ जिम्मा लिन सक्दैन। फेरि किन सक्दैन भने हामीले आफ्ना कमजोरी पनि हेर्नु पर्यो। हामीले यही 4-5 वर्षभित्र 5वटा मन्त्री चेन्ज गर्छौँ, 5वटा सचिव चेन्ज गर्छौँ, उनीहरूले पनि मोनिटरिङ गर्न सक्दैन नि। यो हाम्रा कमजोरीलाई हेरेर के गरिदिउँ भने हामीले समाजवाद उन्मुख संविधानलाई पनि हेर्न परेको छ, शिक्षा र स्वास्थ्यलाई सेवामूलक पनि गराउनु पर्यो हुनाले त्यस कारणले गर्दा निजी स्कुललाई व्यवस्थापन र अनुभवलाई हेरौँ एक, दोस्रो त्यसलाई हेर्नका निम्ति स्कलरसिपको आधारमा हामीले चाहिँ नि विद्यार्थीहरूको नसक्ने बच्चाहरूको पहुँच हेरौँ। र मैले अन्तिममा पनि हेरेँ भने कि रेखाजी, हामीलाई एउटा दोकान आवश्यक छ। कस्तो दोकान आवश्यक छ भने नेपालमा 5 अब 10% एउटा यस्तो वर्ग हुँदैछ जसले हामीलाई विश्वास गर्दैन, हाम्रो स्कुलप्रति विश्वास गर्दैन। हामीले त्यो वर्गलाई यहाँ क्लोज गऱ्यौँ भने त्यो वर्ग नेपालमा बस्दैन र हाम्रो सबैभन्दा धेरै पुँजी बाहिर जान्छ, त्यसलाई पनि हामीले रोक्दछ। क्रमशः रेखाजीले भने चाहिँ क्रमशः सेवामूलक, क्रमशः समाजवाद उन्मुख बनाउने तरिकाले कुनै शब्द खोज्यौँ भने यसको समाधान आउँछ भन्ने मलाई लाग्छ। धन्यवाद।